सबैजनालाई नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि मैले भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ म भाटभटेनीतिर जाँदैछु। के भन्छ अरे, ग्यासहरू त्यो चुलाहरू हेर्नु छ कि सामानहरू हेर्नु छ। अनि अब चाहिँ म उयो पुगेपछि भ्लग गराउँछु ल, हेर्दै गर्नुहोस्। जोनले चाहिँ मिल्क टी खाँदै हुनुहुन्छ। हामीले चाहिँ अब मोमो खान लागेको, मोमो र बफ मोमो र झोल मोमो अनि बफ किमा नुडल्स हो जोन, बफ किमा नुडल्स खान लागेको।
डाइरेक्ट उयो रहेछ त, खुल्ला रहेछ है।
ए किमा नुडल्स झोल मोमो, वा कस्तो मिठो जस्तो झोल मोमो। जोन खानु न के हो। ल अब हाम्रो चाहिँ किमा नुडल्स, मेरो चाहिँ किमा नुडल्स, जोनको चाहिँ झोल मोमो है। अब
थेरापी नै गर्नुपर्छ। अनि थेरापी कहाँ उहीँ गर्ने कि यहाँ उसमा गर्ने हो तपाईँले?
ल thank you. अब चाहिँ म किमा नुडल्स खान्छु।
नसम्म नजाई गाह्रो पनि
मिठो छ?
त्यसबाट पनि हुन्छ नि, आँखाको त्यो नसाबाट पनि त्यस्तो खुट्टामा हुन्छ कि।
नुडल्स पनि मिठो छ।
ए त्यो भएर त्यो नसा त्यहाँ च्यापेट भएर अनि खुट्टामा तपाईँलाई समस्या आइरहेको त्यही भएर हो। थेरापी।
यो पनि हो कि
हामीले चाहिँ कम्प्लेन, हामी चाहिँ यो के अरे कहाँको भाटभटेनी भन्ने बिर्सेछ, चापाको ठ्याक्कै सातो बाटोको भाटभटेनी भने नि हुन्छ, त्यहाँ आएको छौँ। हामीलाई यही नजिक पर्छ। हामीले चाहिँ कम्प्लेन खाएको यो स्याम्पल रहेछ क्या यहाँ।
अब यो खाएपछि अर्को पनि छ।
हो, फ्रीमा हामीले कम्प्लेन चेक गरेको, मिठो रहेछ हौ। हामीले सुप मात्रै, सुप खाएनौँ हामीले त। अब मैले अरूको खिच्दिनँ है त, जोरले मेरो खिच्दैन। ओ बुई छ
17,900।
बार्बिक्यू मजा आउँछ है। भाँडाकोमा जाऊँ है पहिला झन्। मलाई त्यो पिज्जा राख्ने यस्तो भाँडा छ नि जुन यस्तो हो कि, हेर्नु न, यसमा लुगा राख्नु कस्तो मिल्छ नि, तर महँगो। ओए चपिङ बोर्ड कति रहेछ? हामीले एउटा लानुपर्छ नि त चपिङ बोर्ड झन्। 400 रुपियाँ रहेछ भाइ। वा मोटो रहेछ। अब यो त के खाने यस्तो, कस्तो राम्रो। बा मगहरू कस्तो दामी रहेछ। जोन आउनु त। अब तपाईँलाई नि एउटा स्टिलको कप त लगाउनुपर्छ त, तातो पानीहरू खानुलाई त। ल हामी उता जान्छौँ हेर्नु। उयो यता माथिको यो ठुलोवाला नै, यो के यो कति हो?
यो 3200।
बाप्रे 3280 रहेछ। यति महँगो? पिज्जा राखेर खानु कस्तो महँगो, किन यति महँगो यो?
भारी रहेछ यो त, कलम कलम।
यो त सिज त्यो त त्यो गर्नेवाला हौ, त्यो ह्याङ्गरको मात्रै रहेछ। यो त अस्ति हामीले लगिसक्यौँ। त्यो चपिङ बोर्ड लगाउँ एउटा। ऊ यस्तो झाडु लाउने नि त यो चपिङ बोर्ड।
फुटको फेरि यो तर यो 2900 रहेछ।
यो यो
मैले चाहिँ
यो त गोल्डिसा जस्तो हो के, यो ठिकै छ त।
Gold star.
गोल्डिसाको त्यस्तो डिजाइन हुन्छ नि त। यो जसले चाहिँ बाबाको लागि हेरिदिनुहुन्छ, बाबालाई गिफ्ट लगिदिनु गयो, क्रिसमस गिफ्ट हो। यता हेर्नुहोस् त, हँ यही लगिदिनु न त।
यो त हो।
हामीले बाबाको लागि चाहिँ यही फिक्स गऱ्यौँ। यो हलुङ्गो छ के है, लाइट वेट छ। जुन भने यता फर्केर यस्तो गर्नु त, हँ
अझै हेर्दैछौँ, अझै हेर्दैछौँ।
कसको लागि हेर्नु लाग्यो र?
यो 1500 को रहेछ त्यो, तर यो त कति पातलो रहेछ। अझै यहाँ छ नि त खुट्टा त यहाँ हुन्छ,
त्यो त, यो त फुटबल खेल्ने जस्तो है।
तर हल्का त यो एकदम
जोन
भएन भने म लिएर आउनुपर्छ नि त।
हामीले चाहिँ एउटा जुत्ता किन्यौँ बाबाको लागि, साइज भएन भने एक्सचेन्ज गर्नुहुन्छ अरे। हामी चाहिँ खासमा चुला हेर्न आएको नि त। कति यो पैसा? 15,000 रहेछ तिनवटा। अनि यो अटोमेटिकवाला होला, दुईवटा 14,000।
15,910, 10% डिस्काउन्ट रहेछ।
10% डिस्काउन्ट भनेको यही हो कि चिम्नी भनेको यही होइन र? यही त हो नि। यसले सोच्ने जस्तो लाग्यो मलाई। यता नि रहेछ हौ यस्तो। यो नि त 11,000 रहेछ त जुन यो टिनावाला हो नि त।
यो 15,000
ऊ यो तिनवटा बर्नरवाला कति छ? 14,000 पर्दो रहेछ बे। 10,000देखि माथि रहेछ त जे सबै। 10,000।
इलेक्ट्रिकको होइन,
यिनीहरू त इन्डक्सन, लाइटबाट चल्ने।
इन्डक्सन डर उठाउँछ यो त।
तर त्यस्तो धेरै त छैन चुलाहरू त। हामी चाहिँ फ्रिज अस्ति हेरेको हामीले स्यामसङको हो क्या, यो एलजीको रहेछ। कति हो, कति छ यसको? यो त ओ यो त 95,000, यो त धेरै अग्लो भयो नि त।
1,41,000, यो 41, यो चारवटा डर रहेछ।
हामीले अस्ति हेरेको यो वाला हो कि,
यो कस्तो चारवटा भएर
त्यो त चारवटा खालको।
1,41,000
1,41,000। तिमी अटाउँछौ त्यहीभित्रै बस्छ।
900।
हामी दुईजनालाई के 1,41,000।
42,000।
यस्तोवाला हेरेको हामीले अस्ति, तर यो व्हिलपुलको होइन, हामीले हेरेको स्यामसङको।
उता रहेछ स्यामसङ
तर 57,000 हो त। हामीले अस्ति यस्तो यस्तै रेटमा हेरेको।
फुल फेसलेस
45,192।
45,000, 192।
192। यसलाई स्टेबलाइजर चाहिन्छ होइन? हजुर, स्टेबलाइजर चाहिन्छ।
ल अब चाहिँ मैले चटपटे खान लागेको छु। हामीहरू चाहिँ भाटभटेनीबाट आयौँ, जुत्ता मात्रै किन्यो हामीले, अनि ग्यास चुलाहरू चाहिँ पछि पैसा मात्रै बुझ्यो नि त। जाडो भइसक्यो, राति पऱ्यो। अब हामी चाहिँ घर जान लाग्यो। मैले चाहिँ चटपटे खाएर जान लाग्छु। लाग्नु भएको छ दाइले। यो चाहिँ कस्तो प्याक हो यो तपाईँको त है? अघि त मान्छे यति धेरै थियो त।
सस हाल्ने
अह नहाल्दिनँ। त्यो गुलियो सस हो र?
त्यसमा केही छैन, रङको लागि मात्र।
ए हालिदिनु न त। हाम्रो चटपटे बाहिर चटपटे दाइ। अनि मेरो चटपटे रेडी भयो। ल अब हामी गयौँ घर।